प्रधानमन्त्री बाबुराम भट्टराईले 2016ले आर्थिक विकास र समृद्धिको नयाँ युग थालनी होस् भन्दै फेसबुकमा लेख्नु भएको छ। शिक्षाविद मनप्रसाद वाग्लेले अशुभ 15 साल भन्दै नफर्कोस् फेरि घुमी 15 साल, नहोस् पीर चिन्ता, बढोस् हर्ष सारा, रहोस् शान्त संसार यो 16 साल भन्दै फेसबुकमा शुभकामना लेख्नु भएको छ। नेताहरूप्रति लक्षित गर्दै भुवन खड्का फेसबुकमा लेख्नुहुन्छ, नयाँ वर्षले नेताहरूलाई विवेक र सद्बुद्धि प्रदान गरोस्। आज चट्ट ढाकाटोपी दिवस मनाइयो भन्दै विनिता दाहाल फेसबुकमा लेख्नु भएको छ। हामी नेपालीको शिर उच्च राख्ने ढाकाटोपी दिवसलाई सफल पारौँ भन्दै उत्तम कार्कीले फेसबुकमा लेख्नु भएको छ। टोपी दिवसको शुभकामना दिँदै सरिता श्रेष्ठ लेख्नुहुन्छ, टोपी दिवसको दिन भए पनि टोपी लगाउने गरेको छु। सोही विषयमा कलाकार कृष्ण मल्लले टोपी दिवसकै अवसरमा फेसबुकमा टिप्पणी गर्नुभएको छ, मनमा देश भएन भने टाउकाको टोपीले मात्र राष्ट्रियता झल्किन्न। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजाने, कहिले पनि लुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो भन्दै राजेन्द्र पाण्डेले फोटोसहित अपलोड गर्नुभएको छ। पत्रकार गङ्गाधर पराजुलीले लेख्नु भएको छ, कहिल्यै मन नदुखोस्, आशा र विश्वास नटुटोस्, माया गर्नेको साथ नछुटोस्, ओठको मुस्कान मौलाइरहोस्, नयाँ वर्ष सन् 2016को शुभकामना।